घर बनाउनु अगाडि के के गर्ने त? पहिलो नम्बरमा छ प्लानिङ, यानि कि योजना। तपाईँसँग जग्गा छ भने त ठिकै छ, जग्गा छैन भने कस्तो जग्गा किन्ने होइन, अब कस्तो जग्गामा घर बनाउँदाखेरि राम्रो हुन्छ, कतातिर फर्केको जग्गामा राम्रो हुन्छ, यस्तो खालको परामर्श तपाईँहरूले लिनुपर्छ। त्यसै गरी दोस्रो नम्बरमा छ आफ्नो आवश्यकता के छ। जग्गा लिइसक्नुभयो, अब तपाईँलाई कस्तो घर बनाउनु मन छ त? दुई तला, तिन तला, एक तला, तपाईँको फ्यामिली के छ, तपाईँको निड के छ, कमर्सियल बनाउने हो कि सेमी कमर्सियल बनाउने हो होइन, के आवश्यकता छ त्यो कुरा बुझ्नुपर्छ। तेस्रो नम्बरमा हो इन्जिनियरसँग सल्लाह लिने। आफ्नो नजिकको इन्जिनियर हुन सक्नुहुन्छ अथवा कुनै पनि कन्स्ट्रक्सन कम्पनी हुनसक्छ। स्किल सेवा नै भनेको होइन, तपाईँलाई जुन मनपर्छ त्यो कम्पनीमा गएर बुझ्न सक्नुहुन्छ, कस्तो खालको घर बनाउने त्यो सल्लाह लिन सक्नुहुन्छ। त्यसपछि चौथो नम्बरमा आउँछ डिजाइनिङको काम गर्ने। डिजाइनिङको काम गर्नुपर्ने हुन्छ तपाईँको आवश्यकता अनुसार। त्यसपछि इस्टिमेसनको कुरा आउँछ। इस्टिमेसनमा तपाईँलाई चित्त बुझ्यो कि बुझेन, तपाईँसँग त्यति बजेट छ कि छैन, तपाईँसँग त्यति नै बजेट छ त्यतिमा घर बनाउन सक्नुहुन्छ भने त्यसमै हामी अगाडि बढ्न सकिन्छ। अथवा तपाईँसँग अलिक पैसा बढी छ भने अझै राम्रो घर बनाउँछु होइन, म अझै थोरै सानो घर बनाउँछु तर राम्रो बनाउँछु भन्नुहुन्छ भने त्यो इस्टिमेटलाई चाहिँ फेरि रिभाइज गर्न सकिन्छ अनि बल्ल फर्दर काम हुन्छ।